यो बुकहरू अस्ति हाम्रो विद्यालयबाट ल्यायौँ।
हजुर।
यो सबै विद्यालय यो पुरै पुस्तकहरू उसले कण्ठ छ, उसले जहाँबाट सोध्यो भने भन्न सक्छ उसले।
ए।
यो लाइब्रेरीको हाम्रो विद्यालयको हो यो पुस्तकहरू।
है। आयुर्वेदिक यो किताब पढ्नुभएको छ कि छैन? छैन नि।
आयुर्वेदिक जरुर आजै देखेको मैले त्यो चाहिँ।
यो किताब आज तपाईँलाई म पढाउँछु है।
हजुर।
शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु।
26 वटको छ नि त मसँग फर्मुला त हरेक ठाउँमा पनि भनिरहेको छु। हेर्नु, 26 वटको फर्मुला चाहिँ प्रत्यक्ष गऱ्यो भने त त्यो अरूले देख्यो भने त म त डुबेन त, देख्यो भने त म त डुबेन त, डुबेन त।
यो किताब यति ठुलो छ नि, यो भाइले एकैछिनमा पढेर सक्ने रे।
यो बुकहरू अस्ति हाम्रो विद्यालयबाट ल्यायौँ।
हजुर।
यो सबै विद्यालय यो पुरै पुस्तकहरू उसले कण्ठ छ, उसले जहाँबाट सोध्यो भने भन्न सक्छ उसले।
ए।
यो लाइब्रेरीको हाम्रो विद्यालयको हो यो पुस्तकहरू।
है।
दर्शकवृन्द नमस्ते। यस भिडियोमा म तपाईलाई विजय शाही फेक और रियल भन्ने कुरामा जानकारी दिन गइरहेको छु। केही तथ्यसहित जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्न नबिर्सिनुहोला। विजय शाही फेक और रियल भन्ने कुरामा म तपाईलाई यस भिडियोमा बुँदागत रूपमा केही कुराहरू जानकारी गराउनेछु, केही तथ्यहरू प्रस्तुत गर्नेछु। तपाईहरूले आफै मूल्याङ्कन गर्नुहोला। विजय शाही फेक हुन् और रियल हुन् भन्ने कुराहरू तपाईहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। पत्रकार भाग्य न्यौपानेले लिएको इन्टरभ्यूमा विजय शाहीले पढ्न लगाएको किताबमाथि नै शङ्का उत्पन्न भएको छ। पत्रकार भाग्य न्यौपानेले पढ्न लगाएको आयुर्वेदिक विज्ञान भन्ने किताब विजय शाहीले पहिलेदेखि पढिसकेको र उक्त किताब उनको घरमा समेत रहेको उनका आफ्नै बाबुले समेत जानकारी दिलाएका छन्। दर्शकवृन्दलाई यो पनि जानकारी गराउँ, विजय शाहीले लगाएको कोटमा पनि केही इलेक्ट्रोनिक डिभाइस रहेको कुरा पनि मिडियामा आएको छ, तर त्यो तर्फतिर म जान चाहन्न। म केही तथ्य कुराहरू गर्न गइरहेको छु। विजय शाहीले पढ्न लगाएको किताब नै उनले लाइब्रेरीबाट पहिले नै लिएर रुममा राखेको र उनले पहिले नै ती किताबहरू याद गरिसकेको उनका आफ्नै पिताले जानकारी गराएका छन्। दर्शकवृन्द, यस कुराले पत्रकार भाग्य न्यौपानेलाई पनि विवादमा ल्याएको छ। भाग्य न्यौपानेले विजय शाहीलाई यो किताब कहिले देख्नुभएको छ भनेर सोद्धा विजय शाहीले मुस्कुराउँदै यो किताब कहिले पनि देखेको छैन भन्ने जवाफ दिन्छन्।
आयुर्वेदिक यो किताब पढ्नुभएको छ कि छैन? छैन नि।
आयुर्वेदिक जरुर आजै देखेको मैले त्यो चाहिँ।
यो किताब आज तपाईँलाई म पढाउँछु है।
दर्शकवृन्द, तर त्यो किताब उनले पहिले नै पढिसकेको कुरा यस भिडियोबाट थाहा हुन्छ।
यो बुकहरू अस्ति हाम्रो विद्यालयबाट ल्यायौँ।
हजुर।
यो सबै विद्यालय यो पुरै पुस्तकहरू उसले कण्ठ छ, उसले जहाँबाट सोध्यो भने भन्न सक्छ उसले।
ए।
यो लाइब्रेरीको हाम्रो विद्यालयको हो यो पुस्तकहरू।
है।
उमङ्ग टिभीका पत्रकार विजय शाहीको घरमै पुगेर बनाएको यस भिडियोमा विजय शाहीका आफ्नै बुबाले यो किताब उनले पहिले नै पढिसकेको र सबै कुरा याद गरिसकेको कुरा जानकारी दिएका छन्। यो संयोग हुन सक्छ या भाइरल हुने तरिका। तथ्य नम्बर 2, विजय शाहीले जानेको 26 वटको फर्मुला 3 करोड जनतालाई सिकाउँछु भनेको कुरा पनि गलत साबित भएको छ। उनले विभिन्न मिडियाहरूमा आफूले जानेको फर्मुला सिकाउँछु भने तापनि कुनै मिडियाहरूमा उनले आफूले जानेको फर्मुला सिकाएपछि आफू बर्बाद हुने कुरा पनि बताएका छन्।
पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु।
26 वटको छ नि त मसँग फर्मुला त हरेक ठाउँमा पनि भनिरहेको छु। हेर्नु, 26 वटको फर्मुला चाहिँ प्रत्यक्ष गऱ्यो भने त त्यो अरूले देख्यो भने त म त डुबेन त, देख्यो भने त म त डुबेन त, डुबेन त।
विजय शाहीले 10-12 सय पन्नाको किताब केही मिनटमै पढ्न सक्ने भाग्य न्यौपाने लगायतका मिडियाहरूमा भन्दै आए तापनि उनले रिपोर्टर्स क्लबको प्रेस मिटमा चाहिँ आफूलाई 3-4 घन्टा लाग्ने जानकारी दिएका छन्।
22 10 32 भनेपछि 12 मिनटमा 1000 पाना सक्नुभयो। यो
ऋषि दाईको इन्टरभ्यूमा तपाईँले फ्याट्टै फ्याट्टै गर्नुभयो, त्यहाँ चाहिँ टाइम लागेन, त्यहाँ चाहिँ टाइम।
होइन, एकछिन त्यहाँ चाहिँ रेकर्ड भएको थियो। हेर्नु है, सुरुमा मैले पढिसकेपछि म पछि बाहिर गएको थिएँ, नभए ऋषि दङ्गा सरलाई नै सोध्नुहोस् होइन, अनि भाग्य नेपाली सरलाई नै सोध्नुहोस्, अनि विश्व दाई अहिले मेरो अनलाइन टिभीमा मैले त्यो पनि गरेको थिएँ होइन। अनि त्यसपछि कृष्ण कँडेल सरलाई पनि हिजो हामी 4 बजे पुग्यौँ, तर हामी राति 11, 12, 1 बजीतिर हामी घर फर्केको थियो। सबैलाई अवगत नै छ हाम्रो कृष्ण कँडेल टिमको इन्डियाको टिमलाई सम्पूर्णलाई भनेपछि हजुर आफै बुझ्नुहोस्, अझै पनि डेमो दिन चाहनुहुन्छ भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो प्रत्यक्ष दिनेछु।
तथ्य नम्बर 4, दर्शकवृन्द, विजय शाहीले बोलेका कुराहरू एकपछि अर्को गर्दै सबै झुटा साबित हुँदै गएका छन्। पत्रकार भाग्य न्यौपानेले लिएको इन्टरभ्यूमा उनले आफू नासा गइसकेको र फेरि अर्कोचोटि जाने नासाले बोलाइरहेको कुरा जानकारी दिए पनि रिपोर्टर्स क्लबको प्रेस मिटमा भने उनले आफू नगएको र जान चाहने कुरा व्यक्त गरेका छन्।
तपाईँ नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो? अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो, हो किन भन्नुहोस् त? तपाईँ त्यहाँभित्र पस्नुभयो, है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो?
हजुर। होइन, मैले त अब वैज्ञानिकहरूको पनि सबै मैले जीवनहरू पढेँ, कस्तो छ के छ होइन, त्यो पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन।
हजुर हजुर हजुर।
अनि जान पनि पाएँ होइन। जान गइसक्यो अबको मार्च 14मा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु।
ओ
अब नासामा गइसकेपछि नासामा गएर अनि यता आउने होइन। एक वर्ष बसिसकेपछि म फेरि यो नासामा 4 वर्षको लागि चाहिँ जाँदैछु, त्यतै बस्ने गरेर त्यहाँ गएर रिसर्च गर्छु।
4 वर्ष तपाईँ त्यो।
अब के त्यहाँ अब कमी कमजोरी भइरहेको छ, म त्यहाँ सबै बुझेर अनि म एउटा नयाँ पत्ता लगाउँछु, केही आविष्कार गर्ने सोचमा छु एउटा नयाँ कुराको।
तथ्य नम्बर 5, दर्शकवृन्द, विजय शाहीले मेमोरी किङ बनेर गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाएको र आफूले सर्टिफिकेट प्राप्त गरेको कुरा पनि गलत साबित भएको छ। उनले प्राप्त गरेको certificate Guinness book of the world नभइकन च्याम्पियन अफ the world भन्ने अर्को छुट्टै संस्था रहेको जानकारीमा आएको छ। यो पनि हेर्नुहोस्।
यो बाबुले राखेको वर्ल्ड रेकर्ड राखेको यो सर्टिफिकेट, यो champion book of world record राखेको, यो पनि च्याम्पियन बुक अफ भने मेमोरी उ गरेर राखेको।
हजुर।
अनि।
तपाईँले यस्तो राम्रो रेकर्ड राख्नुभएछ कि champion book of the world रेकर्डमा चाहिँ तपाईँले कीर्तिमानी त राखिसक्नुभयो।
दर्शकवृन्द, अर्को कुरा त के छ भने विजय शाहीले विभिन्न मिडियाहरूमा फरक फरक मत राख्दै आएका छन्। उनले कतिपय मिडियाहरूमा 17 सेकेन्डमा 102 वर्ड मेमोरी गरेको कुरा बताएका छन् भने कतिपय मिडियाहरूमा 30 सेकेन्डमा 72 वर्ड सम्झिएको कुरा बताएका छन् भने कतिपय मिडियाहरूमा 1 मिनटमा 102 लगायतका विभिन्न मतहरू राख्दै आएका छन्।
तपाईँको क्षमता कस्तो छ त? तपाईँ 1 मिनटमा 70वटा वर्ड चाहिँ तपाईँ सम्झिन सक्नुहुन्छ।
मैले 102वटा शब्द 17 सेकेन्डमा, शब्द 17 सेकेन्ड।
अन्दाजी 102वटा शब्द 17 सेकेन्डमा।
यो त थियो विजय शाही फेक और रियल भन्ने कुरामा केही तथ्य कुराहरू। तपाईँलाई यस भिडियो हेरिसकेपछि के लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो भिडियो मन परेको छ भने लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।